भनेर हामीले खम्बुवानहरूको सबै जसपा।
दर्शक महानुभावहरू, आज चाहिँ यो सबै बन्द छ। आज सोमबार र यातायात अहिले भानुचोक अवस्था चाहिँ यस्तो छ। र यो आजको बन्द विशेष गरी पूर्वी यो अरुण पूर्व जुन लिम्बुवान भनेर दाबी गरिएको क्षेत्र र यो पहिचान पक्षधरहरूको आह्वानमा आज बन्द भएको। साउन 22 गते हरेक वर्ष चाहिँ बन्द आयोजना गरिन्छ र आज यो धरानको भानुचोक पूर्ण रूपमा चाहिँ बन्द रहेको छ। यतापट्टि कुनै पनि यातायातको साधनहरू, सवारी साधनहरू चलेको अवस्था छैन। आजको बन्द कसको हो र किन आयोजना गरियो, त्यो बारेमा अलिक प्रश्न पारिदिनु न।
हुन्छ, धन्यवाद रोहितजी। हामी आज साउन 22 गतेको लिम्बुवान बन्द र यसको एउटा निरन्तरता, जस्तै 1831 साउन 22 गतेको सन्धि अन्तर्गत 2066 सालबाट हरेक वर्ष हुँदै आएको बन्द, यसको निरन्तरता अन्तर्गत यो सालको 22 गते लिम्बुवान बन्द एउटा। दोस्रो चाहिँ कोशी नाम घोषित गरिएको छ र प्रदेशको नाम कोशी खारेजीको लागि यो दोस्रो चरणको कार्यक्रम होइन। हामीले यो बन्द अन्तर्गत एक भोलि कोशीको नाम खारेज भएपछि प्रदेश नम्बर 1 को नाम कम्तीमा पनि किराँत लिम्बुवान राखौँ होइन भन्ने एउटा दबाब हो। र अर्को चाहिँ भोलि लिम्बुवान र खम्बुवान अलग अलग बन्नु पर्दा एउटा लिम्बुवान किराँत बन्छ, एउटा किराँत खम्बुवान बन्छ, यसरी बन्ने एउटा आधार पनि हो। तर समग्रमा चाहिँ यो लिम्बुवान बन्द भनेको पहिचानवादीहरूको, पहिचानवादी पार्टीहरूको साझा र संयुक्त आन्दोलन हो र सम्पूर्ण अहिले हामी एकै ठाउँमा छौँ र म सम्पूर्ण मित्रहरू, सम्पूर्ण सहयोगप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। र यो बन्दको उद्देश्य चाहिँ मुलुकलाई पुनः सङ्घीय व्यवस्थामा लाँदा लिम्बुवान राज्य स्थापना गर्ने नै हो।
यो अहिले बिहान कति बजीदेखि तपाईँहरू यहाँ हुनुहुन्छ र कति बजीसम्म हुन्छ यो बन्द?
हामी बिहान 5 बजेबाट अब बेलुका 5 बजेसम्म।
बिहान 5देखि बेलुका 5 बजीसम्म।
बेलुका 5 बजे, हजुर।
भरे यहाँ केही कोर सभाहरू केही हुन्छ?
बेलुका 5 बजे कोण सभा हुन्छ।
हजुर। अलिकति विशेष गरी यो बन्दले गर्दाखेरि अलिक जनतालाई फेरि दुःख दियो भन्ने आवाजहरू पनि उठिरहन्छ। तपाईँहरू जनताकै लागि होइन चाहिँ राजनीति पनि गर्ने भएको हुनाले त्यो पक्षको पनि एउटा आवाज छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो परिवर्तन गर्ने क्रममा अलिकति कष्ट चाहिँ बेहोर्नु पर्ने रहेछ। जस्तै बाटो निर्माण गर्ने क्रममा बारी त अलिकति भत्किन्छ होइन, बाटो निर्माण गर्ने क्रममा अलिकति खेत त भत्किन्छ।
भत्किन्छ।
हाम्रो नियत त जनतालाई दुःख दिने त होइन नि, जनताको भविष्य निर्माणको लागि होइन, यो मुलुकमा रहेको अशिक्षा, गरिबी, बेरोजगारी अन्त्य गर्नका लागि, त्यसको लागि कमसेकम यहाँको आदिवासीहरूलाई, यहाँको मूलवासीहरूलाई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले अधिकार त दिनु पर्यो नि। त्यसको लागि पनि लिम्बुवान बन्द हो होइन। तर यो बन्दमा जसरी कसैलाई कष्ट भएको छ भने त्यो कष्टप्रति पनि म क्षमा चाहन्छु, किनभने हामीले जनतालाई कष्ट दिन, जनतालाई दुःख दिनका लागि त बन्द गरेको होइन। तर मैले फेरि भने बाटो खन्दा अलिकति बारी, अलिकति खेत भत्किन्छ, त्यसलाई सहनुपर्छ। जब बाटो बन्छ त्यो पीडा अनि हामीले बिर्सनुपर्छ, म त्यो भन्न चाहन्छु।
हरेक वर्ष साउन 22 गते त बन्द आह्वान भइ नै रहन्थ्यो होइन यो?
हो, हजुर।
तर यो पटक चाहिँ तपाईँले अहिले थप्नुभयो एउटा अर्को एजेन्डा चाहिँ के भने कोशी प्रदेश नामाकरण भएको छ, त्यसको पनि विरोध स्वरूप हो।
हो, यसमा विशेष गरी 1831 साउन 22 गतेको सन्धिको विरोधमा साउन 22 गतेको लिम्बुवान बन्दको निरन्तरता एउटा, दोस्रो चाहिँ यो हरेक वर्ष निरन्तर हुने प्रोग्राम थियो।
त्यो हरेक वर्ष नै भइरहेको थियो।
दोस्रो चाहिँ कोशी नाम खारेजीको लागि र कोशी नाम खारेज गरेपछि समग्र यो भूगोलको नाम चाहिँ किराँत लिम्बुवान घोषणा गराउनका लागि दबाब दिने उद्देश्यले पनि आजको बन्द चाहिँ आयोजना गरिएको
र दुइटै कुरोको के हो भने पहिचानको आधारमा प्रदेशको नामाकरण हुनु पर्यो भन्ने हो।
हो। तपाईँको पहिचानको आधारमा प्रदेशको नामाकरण हुनु पर्यो र हामीले नाम पनि तोकिसक्यौँ। समग्र यो प्रदेशको नाम अहिले कोशी खारेज गरेपछि बन्ने नाम चाहिँ संयुक्त रूपले किराँत लिम्बुवान प्रदेश घोषणा हुनु पर्यो भन्ने पनि छ।
अब यो त राजनीतिक विषय पनि हो होइन, पूर्ण रूपमा राजनीतिक विषय नै हो यो होइन।
हजुर, हो।
र यसको लागि चाहिँ प्रदेशको अब नाम राख्नको लागि चाहिँ होइन यो खालको आन्दोलन अथवा बन्द हडताल लगायतको हिसाबले त पक्कै पनि त्यो प्राप्ति त हुँदैन।
हामीले के भनेका छौँ भन्दा मुलुकमा जति परिवर्तन भएका छन् सबै परिवर्तनहरू चाहिँ आन्दोलनको जगमा राजनैतिक निर्णयपछि भएका छन्। जस्तै 2046 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, राजनैतिक निर्णयपछि आएको थियो। 2062-63को जनआन्दोलनपछिको राजनैतिक निर्णयले गणतन्त्र आएको थियो र 2064 सालको निर्वाचन, संविधान सभाको निर्वाचनपछि यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर आएको छ। हरेक आन्दोलनको जगले गर्ने राजनैतिक निर्णयले परिवर्तन आउँछ र यो हाम्रो आन्दोलनको जगले हुने निर्णय जो राजनैतिक निर्णय हुन्छ, त्यो राजनैतिक निर्णयले चाहिँ यो मुलुकमा यो पूर्वी भूगोलको नाम कम्तीमा पनि किराँत लिम्बुवान चाहिँ हुन्छ। त्यति नभएसम्म हामी ब्याक हुँदैनौँ।
यो बिचमा कोशी प्रदेशको नामाकरणको विरुद्धमा निकै ठुलो आन्दोलन पनि भयो। लाझ्याङजीले शहीद शहादत पनि प्राप्त गर्नुभयो होइन, उहाँ एउटा दुःखद घटना पनि भयो र शहादत पनि हुनुभयो। त्यस पछाडि ठुला राजनीतिक दल भनिएका जस्तो काङ्ग्रेस, माओवादी लगायतको दलहरूले समर्थन हामी फिर्ता लिन्छौँ सम्मको कुराहरू पनि सदनमा उठेका थिए, प्रदेश सदनमा होइन। अहिले त्यही दलहरूको चाहिँ सरकार बनेको छ, के छ आशा छ केही यो प्रस्तावको रूपमा जान्छ अब यो नामाकरणको विषय?
यो चाहिँ उहाँहरूको पोलिटिकल स्टन्ट भयो। यो पहिचानवादीहरूको संयुक्त आन्दोलनकै कारणले हिक्मत कार्की मुख्यमन्त्री रहनुभएको सरकार ढल्यो र उद्धव थापाजीको नेतृत्वमा अहिले गठबन्धनको सरकार बनेको छ। र हामीले गठबन्धनको सरकारलाई पहिलो चेतावनी नै के भनेका छौँ, पहिलो सुझावमा के भनेका छौँ भने यो सरकारको पहिलो काम चाहिँ कोशी नाम खारेजीको एजेन्डालाई टेबलिङ गर्ने र कोशी नाम खारेजीपछि बन्ने नामको लागि पहिचानवादी आन्दोलनहरूको प्रस्तावित नामलाई अनुमोदन गराउने, सम्बोधन गराउने भन्ने छ। यदि यो सरकारले, यो गठबन्धनको सरकारले पनि कोशी नाम खारेजी गरेर पहिचानमा आधारित कम्तीमा पनि किराँत लिम्बुवान प्रदेश प्रस्ताव गरेन भने यो सरकारको विरुद्धमा पनि हामी आन्दोलनमा जान्छौँ, आन्दोलन हुन्छ। हिक्मत कार्कीको विरुद्ध मात्रै आन्दोलन भएको होइन। समग्र हाम्रो आन्दोलनको मूल उद्देश्य भनेको चाहिँ कोशी नाम खारेजी र कोशी नाम खारेजीपछि पहिचानमा आधारित नयाँ नाम घोषित गराउने नै हो।
अलिकति पहिचानवादी पक्षधरलाई चाहिँ एउटा अहिले तपाईँले पनि प्रसङ्ग उठाइहाल्नुभयो, एउटा आरोप के पनि आयो भने हिजो एमालेको नेतृत्वमा सरकार हुँदा चाहिँ आन्दोलन भयो, अब चाहिँ आन्दोलन हुँदैन भनेर सामाजिक सञ्जालहरूमा आएका टिप्पणीहरू पनि छन्, आलोचना त्यो खालको पनि भएको छ होइन?
त्यो गलत हो, त्यो गलत हो। हामीले हिक्मत कार्की एमालेको सरकारको विरुद्धमा आन्दोलन गर्ने र काङ्ग्रेसको गठबन्धनको सरकारको विरुद्ध आन्दोलन नगर्ने भन्ने होइन। यो आन्दोलन अहिले त्योभन्दा सशक्त रूपमा अगाडि बढ्नेवाला छ, बढेको अवस्थामा छ। तर अहिले यो वर्षायाम भएको कारणले धेरै कृषक साथीहरू चाहिँ अब खेतीमा हुनुहुन्छ होइन। अब खेती लगभग लगभग सम्पन्न भइसकेको छ र अहिले यो हाम्रो तयारी भनेको चाहिँ यो सरकारको 30 दिन पुगोस्, उसले विश्वासको मत लियोस् र विश्वासको मत लिन सकेन भने त फेरि यो प्रदेश त मध्यावधि निर्वाचनमा जान्छ होइन।
नयाँ प्रक्रियामा जान्छ। हो हो।
र मध्यावधि निर्वाचनमा गयो भने त हामी सम्पूर्ण पहिचानवादीहरू एउटै निर्वाचन चिन्हमा लड्छौँ, एउटै पार्टी बनाएर लड्छौँ, चुनावी तालमेल हुन्छ र पहिचान विरोधीहरूलाई त हामी बढाड्छौँ होइन।
चुनावी उसमा जानु पर्यो। हो।
र यो प्रदेशको नाम कम्तीमा पनि किराँत लिम्बुवान प्रदेश त हामी घोषणा गराउँछौँ। तर हाम्रो चाहना चाहिँ मुलुकमा आर्थिक समस्या छ, आर्थिक समस्या भएकोले मध्यावधि चुनावमा जान सकेन भने पनि यही गठबन्धन सरकारले विशेष गरेर काङ्ग्रेस, एमाले र माओवादीले आँट गर्नु पर्यो। काङ्ग्रेस, एमाले र माओवादीले के आँट गर्नु पर्यो भने यो प्रदेश चाहिँ पहिचानमा आधारित नाम, जसरी 2 नम्बर प्रदेशको नाम मधेस प्रदेश घोषणा भयो, त्यसमा त काङ्ग्रेस एमालेको पनि सहमति थियो त, माओवादीको पनि सहमति भयो। त्यसो भएकोले 1 नम्बर प्रदेशको नाम चाहिँ किराँत लिम्बुवान प्रदेश घोषणा गर्दा काङ्ग्रेस, एमाले, माओवादीले अप्ठ्यारो मान्नुपर्ने कुनै कामै छैन नि। भोलि त मल्टी पार्टी सिस्टम हो होइन, मल्टी पार्टी सिस्टममा चुनाव जितेर मुख्यमन्त्री खाने, सरकार चलाउने त ठुला दलहरूले नै हो। हामीले त जनताको पक्षमा होइन, जनताको पक्षमा अहिलेसम्म रगत श्रम पसिना आँसु बगाएर हिँडेका छौँ। हाम्रो चाहना भनेको जनताको मुद्दा स्थापित हुनु पर्यो। हामीलाई मन्त्री मुख्यमन्त्री हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको चाहिँ पहिचान हो र पहिचानको आधारमा यो प्रदेश नम्बर 1 को नाम चाहिँ कम्तीमा पनि किराँत लिम्बुवान प्रदेश घोषणा हुनु पर्यो।
अलिकति यो राजनीतिक जुन आन्दोलन चलिरहेछ होइन, यो आन्दोलन लामो समयसम्म चलिरहँदाखेरि र यो खालको बन्द हडतालहरू भइरहँदाखेरि जनतामा एक खालको निराशा पनि कि अब कहिलेसम्म चाहिँ आन्दोलन भइराख्ने हो भन्ने खालको निराशा पनि आउने होइन, राजनीतिक रूपमा अलिकति विकृत रूपमा चाहिँ लिइदिने जनताले। त्यही कारणले गर्दा पछिल्लो समय अलिकति स्वतन्त्र उम्मेदवारहरूले स्थानीय तहहरूमा होइन, स्वतन्त्र उम्मेदवारहरू चाहिँ यस्तै खालका कुराहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ माथि उठ्ने अवसर पायो भन्ने पनि कुराहरू त्यो खालको एङ्गलबाट पनि, त्यो एङ्गलबाट पनि भइरहेछ नि टिप्पणीहरू।
नेपालमा राजनीतिक मुद्दा चाहिँ 2007 सालमा नै पुरा हुनुपर्थ्यो। यो मेरो आफ्नो पनि एउटा तर्क। 2007 सालमा बीपी अथवा नेपाली काङ्ग्रेस, राणा र राजाले दिल्लीमा त्रिपक्षीय सन्धि नगरेको थियो भने 2007 सालमा नेपालमा गणतन्त्र आउँथ्यो। तर त्यति बेला राजनीतिक धोका भयो। अब 46 सालमा पनि राजनीतिक धोका भयो होइन, तपाईँको पहिलो संविधान सभामा पनि धोका भयो।
कमसेकम नेपालको त्यति धेरै जनताले, त्यति धेरै जनताको रगत पसिना बगेर आएको पहिलो संविधान सभाको निर्वाचनले कम्तीमा पनि 2/3 भन्दा बढी तत्कालीन सभासदहरूको हस्ताक्षरसहित तत्कालीन सभामुख सुभाष नेम्बाङलाई एउटा पत्र बुझाइयो र सुभाष नेम्बाङले हस्ताक्षर गरेर पहिलो संविधान सभाको बैठक डाकेको भए त यति बेला यहाँ त लिम्बुवान आइसकेको हुन्थ्यो, किराँत आइसकेको हुन्थ्यो, मगरात तमुवान तामसालिङ आइसकेको हुन्थ्यो। तर त्यति बेला धोका भयो। ठुला दल काङ्ग्रेस एमाले माओवादीबाटै धोका भएको कारणले यो मुलुकमा राजनैतिक मुद्दा पुरा भएको छैन र जबसम्म यो मुलुकको राजनैतिक मुद्दा पुरा हुँदैन तबसम्म क्रान्ति, आन्दोलन, विद्रोह त भइरहेको छ। त्यसो भएको कारणले अब यो हाम्रो आन्दोलनको जगमा चाहिँ राजनैतिक निर्णय आवश्यक छ र यो आन्दोलनको जगमा हुने राजनैतिक निर्णयले कम्तीमा पनि प्रदेश नम्बर 1 को नाम पहिचानमा आधारित नाम घोषणा गर्नुपर्छ र त्यसपछि राजनैतिक र सांस्कृतिक आर्थिक अधिकारको लागि त फेरि लडाइँ हुन्छ, फेरि विद्रोह हुन्छ। ती विद्रोहहरूको पनि सम्बोधन गर्दै यो मुलुकलाई अगाडि लानुपर्छ।
हस्,
हामी त्यो मागका सहित आजको बन्दमा छौँ र यो बन्दको मूल उद्देश्य मुलुकलाई नयाँ युगमा प्रवेश गराउने र पहिचानको युगमा प्रवेश गराउने, मुलुकलाई पुनः सङ्घीय व्यवस्थामा लाने र गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विकास गरेर अगाडि लाने भन्ने पनि छ।
हुन्छ, हस्, thank you.
धन्यवाद, धन्यवाद।
र दर्शक महानुभावहरू, आज निकै बन्द यहाँ धरानमा चाहिँ निकै कडा रूपमा चाहिँ भएको देखिन्छ र आज पिण्डेश्वर मन्दिरमा जल चढाउन आउने भक्तजनहरूको पनि केही म थोरै सङ्ख्यामा देखिरहेको छु, उहाँहरू पैदल हिँडिराख्नु भएको छ र अन्य ठुला गाडीहरू अहिले यहाँ चलेको छैन। यो भानुचोक क्षेत्रमा चाहिँ पूर्ण रूपमा बन्दै देखिएको छ। मात्रै दुधको गाडीलाई अघि जान दिएको छ। एम्बुलेन्स, अत्यावश्यक सेवाका साधनहरू मात्रै ओहोरदोहोर गरेको देखिन्छ र यहाँनिर यो खालको अवस्था छ। बन्द वास्तवमा आम सर्वसाधारणमा भने बन्दप्रतिको चाहिँ भनौँ न उहाँहरूको बन्द गर्नु हुँदैन भन्ने आवाज छ, तर तथापि राजनीतिक उद्देश्य, राजनीतिक पार्टीहरूले बन्दको हाम्रो नियमित कार्यक्रम यो बन्दको विकल्प छैन, हामीलाई राजनीतिक रूपमा आन्दोलन, राजनीतिक आन्दोलन गरेर नै हामी हाम्रो राजनीतिक उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने उहाँहरूको भनाइ छ। र आज पूर्ण रूपमा धरानको मुख्य बजार क्षेत्र भने बन्द रहेको छ।